नेपालगञ्ज न्युजको आजको विशेषमा हामीसँग जानकी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरी बहादुर खत्री हुनुहुन्छ। हरिजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
खास गरी कोरोना भाइरसको संक्रमण र त्यसले उत्पन्न गरेको सन्तासपछि जानकी गाउँपालिका समग्रमा कसरी चलिरहेको छ, कुराकानीको उठान यहाँबाट गरौँ न।
अहिले नेपाल लगायत विश्वभरि नै कोभिड-19 अथवा कोरोना भाइरस असाध्यै संक्रमित एकदम त्रसित रहेको अवस्था सर्वविदितै छ। हामी पनि एउटा स्थानीय सरकार भएको नाताले जानकी गाउँपालिकाले विशेष गरेर छिमेकी मुलुक भारतबाट नेपाल फर्केका स्थानीयवासीहरूलाई दुईवटा क्वारेन्टाइन स्थापना गरेका छौँ हामीले। एउटा वार्ड नम्बर 1 को जोगा गाउँ माविमा र एउटा वार्ड नम्बर 3 को चाहिँ नै मानपुरा स्कुलमा हामीले क्वारेन्टाइन स्थापना गरेका छौँ। र त्यो क्वारेन्टाइनमा हाम्रा स्वास्थ्यकर्मी साथीहरूले अहोरात्र रात दिन चाहिँ नै उहाँको चाहिँ नै उपचार निगरानी गरिरहनु भएको अवस्था छ। एकातिर अहिले सबै चाहिँ नै आफ्नो अवधि लगभग 2 हप्ताको त्यहाँको बसाइपछि उहाँहरूको रिपोर्ट नेगेटिभ नै देखिएको छ र कोही त्यस्तो पोजिटिभ नदेखिएको हुनाले सबैलाई अहिले हामीले घरतिर पठाइसकेको छौँ। र अहिले हिजो मात्रै इन्डियाबाट एउटै परिवारका 3 जना आउनु भएको छ। उहाँहरूलाई हामीले मानपुरको चाहिने क्वारेन्टाइनमा राखेर चाहिँ निगरानीमा राखिरहेको अवस्था हो। अहिले
सो तपाईँहरूसँग त खुला भारतसँगको खुला सिमाना पनि छ, त्यसको नियमन चाहिँ कसरी भइरहेछ?
हामी हाम्रो गाउँपालिकाको वार्ड नम्बर 1 जो साईगाउँ हो त्यो भारतीय सीमासँग जोडिएको वडा हो। त्यहाँ हाम्रो विशेष गरेर सशस्त्र प्रहरी बल सीमामा तैनात रहेको छ र उसले नेपाल सरकारको संघीय सरकारको निर्देशन बमोजिम वारीबाट यताबाट उता र उताबाट यता आउन कुनै किसिमको चाहिने व्यक्तिहरूलाई पनि आवत जावतमा रोक पुरै पूर्ण रोक लगाएको अवस्था भएको हुनाले हामी गाउँपालिकाको तर्फबाट पनि हाम्रा जनप्रतिनिधिहरू कर्मचारीहरूले पनि त्यसको एकदम निगरानी गरिरहेको अवस्था हो अहिले चाहिँ।
जस्तो राहत वितरणको सवालमा पालिकाले कसरी हेरिरहेछ अहिले चाहिँ?
अब यो हाम्रो गाउँपालिकामा अति विपन्न वर्गहरू जो दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गरेका नागरिकहरूलाई मध्यनजर गरेर हामीले भोलिबाट नै राहत वितरणको कार्यक्रमलाई अगाडि बढाएका छौँ। आज पनि हामी शनिबार पनि सबै कर्मचारी साथीहरू जनप्रतिनिधिहरू बिहानैदेखि कार्यालयमा गएर सबै वडाहरूमा चाहिने हामीले राहत सामग्री पुर्याइसकेको अवस्था छ। लगभग हाम्रो पालिकामा 3012 घरधुरीलाई हामीले राहत वितरण गर्ने कार्यक्रम छ, जसमा हाम्रो वार्ड नम्बर 1 मा चाहिने 334, 2 मा 658, 3 मा 861, 4 मा 403, 5 मा 420 र 6 मा 336 घरधुरीहरू वडाबाट सिफारिस भएर आएको विवरणको आधारमा हामीले भोलिदेखि नै राहत वितरण गर्ने कार्यक्रमलाई राखेका छौँ।
जस्तो यो पछिल्लो अवस्थाले सिर्जना गरेका थप समस्याहरू छन् स्वास्थ्य बाहेकका?
मूलत यही नै भइहाल्यो, कोभिड-19 ले अहिले विश्व आक्रान्तित भएको अवस्था त छँदैछ। त्यसका अलावा जनताका दैनिक जनजीवनका विषयहरूमा पनि गाउँपालिका असाध्यै संवेदनशील छ। साथै विकास निर्माणका कामहरू पनि ठप्प रहेको प्राय अवस्था छ अहिले। तैपनि हामीले यस्ता समस्याहरूलाई हामीले कुनै दिन सार्वजनिक बिदा पनि नभनेर, हुन त अब लकआउटको समय छ अहिले, घरबाट कोही पनि बाहिर ननिस्कनु भन्ने यस्तो अवस्थामा पनि हामी जनप्रतिनिधि र कर्मचारी साथीहरू हामी अहोरात्र चाहिँ नै जनताको सेवामा लागेका छौँ। अब सामान्यतया यो बेलामा घरबाटै बाहिर निस्कनु नपर्ने अवस्थामा केही न केही समस्या जटिलता त नहुने कुरो भएन, जनजीवन कष्टप्रद त छँदैछ। तैपनि स्थानीय सरकारको हैसियतले स्थानीय सरकारको नाताले पनि हामीले जनताका जनजीवनलाई सम्बोधन गर्ने प्रयासमा हामी लागिरहेकै छौँ।
खासमा यो स्वास्थ्य बाहेकका समस्याहरू जस्तो नीतिगत गाउँपालिकाले बनाएका नीति कार्यान्वयनको सवाल होला, अरू प्रशासनिक कामहरू होलान्, समग्रमा पालिका चाहिँ अहिले कम्प्लिटली यसैमा कोरोनामा केन्द्रित छ या अरू काम पनि प्रशासनिक कामहरू पनि हामीले गरिरहेछौँ?
हाम्रो मुख्य फोकस भनेको यो कोभिड-19 लाई कसरी चाहिने न्यूनीकरण गर्ने, नियन्त्रण गर्ने र कसरी चाहिने हामी जोखिमबाट मुक्त हुने भन्ने कुरामा हामी पुरै फोकस यसमा हो। त्यसको अलावा हामीले सानातिना विकास निर्माणका कुराहरूलाई पनि जो जस्तो हाम्रो टेन्डर भइसकेका छ, जस्तो हाम्रो एउटा ठूलो सडक योजना छ जसलाई हामीले प्रमुख जिल्ला अधिकारीज्यूसँग पनि समन्वय गरेर त्यो कामलाई निरन्तरता अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले धेरै मान्छेहरू भेला नगराएर, धेरै मान्छेको जमघट नगराएर एउटा मेसिन प्रयोग गरेर पनि कामलाई अगाडि बढाउने गरेका छौँ र काम गरिरहेका छौँ हामीले।
काम अगाडि बढाइसक्नु भएको छ।
तर भिडभाड नगरेर, भिडभाडै नगरी एउटा मेसिनले मात्रै बाटोहरू खन्ने, त्यसलाई माटो पार्ने काम चाहिँ भएको छ, जसले गर्दा विकास निर्माण कामलाई पनि निरन्तरता दिएका छौँ। र जनताका दैनिक सेवा सुविधाका कुराहरूमा जस्तो सिफारिसका कुराहरू भए, अन्य जनताका अत्यन्त जस्तो पञ्जीकरणका कुराहरू भए, त्यस्ता कुराहरूलाई वडा मार्फत र पालिका मार्फत हुने कामलाई पनि हामीले रोकेका छैनौँ, हामीले कन्टिन्यू गरिरहेको अवस्था हो अहिले पनि।
जनप्रतिनिधिहरू कसरी खटिरहनु भएको छ?
होइन, अब जनप्रतिनिधिहरू ज्यूहरू पनि उहाँहरू पनि अब अहोरात्र लाग्नु भएको छ, किनभने उहाँहरूलाई पनि धेरै प्रेसर छ। बाँके जिल्लाका 10वटै स्थानीय 8वटै स्थानीय तहहरू मध्येमा सबै स्थानीय तहले राहत वितरण गरिसक्यो र जानकी गाउँपालिका मात्रै राहत वितरणमा अलिकति ढिला भएको भन्ने कुराहरूले गर्दा पनि उहाँहरू आत्तिनु भएको छ। तर पनि हामी एउटा कुरामा सचेत चाहिँ के छौँ भने अहिले अधिकांश ठाउँमा राहत वितरणमा केही न केही पाउनुपर्ने व्यक्तिले नपाउने र नपाउनु पर्ने व्यक्तिले पायो भनेर केही ठाउँमा चाहिँ असामान्य स्थिति सिर्जना भएको पनि हामीले सञ्चार माध्यमबाट पढेका छौँ, देखेका छौँ, सुनेका छौँ। यो विषयमा जानकी गाउँपालिका पूर्ण सचेत छ।
यो समस्या जानकीमा हुँदैन।
नहोस् भन्ने हामीले चाहिँ नहोस् भन्नका खातिर हामी एकदम पूर्ण सचेतका साथ यो काममा अगाडि बढाएका छौँ र जनप्रतिनिधिहरू पनि अहोरात्र त्यही कुरामा केन्द्रित हुनुभएको छ। जबकि भोलि अलिकति हुने खाने मान्छेहरूको हातमा चाहिँ राहत पर्यो भने पक्कै पनि त्यो पाउने व्यक्तिले पाउने राहत उता जाँदा अन्याय हुन्छ र त्यो अन्याय हुँदा जनप्रतिनिधिहरूमाथि पनि भोलि केही अब्जस आइलाग्ने हुन्छ भन्ने हिसाबले पनि जनप्रतिनिधिहरू असाध्य चनाखो भएर वास्तविक पाउनुपर्ने व्यक्तिले मात्रै राहत पाउनुपर्छ भन्ने कुरामा प्रतिबद्ध हुनुहुन्छ।
समग्र जानकीको स्वास्थ्य स्थिति चाहिँ के छ? त्यसमा इन्फ्रास्ट्रक्चरका कुराहरू यसले कसरी म्यानेज गरिरहनु भएको छ?
होइन, अब हामीसँग त्यो मैले अघि पनि कुरा राखेँ यहाँसँग, जस्तो हामीले दुईटा क्वारेन्टाइन स्थापना गरेर अहिले यो कोभिड-19 को संक्रमण नफैलियोस् भन्नका लागि दुईवटा क्वारेन्टाइन स्थापना गरेका छौँ। त्यो अनि सबै स्वास्थ्य चौकीमा औषधिको पनि समस्या, औषधिको अभाव नहुने हिसाबले हामीले पर्याप्त औषधि राखेका छौँ। र अरू स्वास्थ्यका विषयहरूमा अहिले हामीले गाउँपालिकाभित्र रहेका हामीका प्राथमिक स्वास्थ्य केन्द्र त छैन, तबै सबै स्वास्थ्य केन्द्रहरूमा पनि नियमित रूपमा जस्तो बर्थिङ सेन्टरहरू पनि सञ्चालनमा आएका छन्, जो हिजोबाट हामीले जो सामान्य अवस्थामा गर्ने सेवालाई पनि हामीले कुनै किसिमको रोकेका छैनौँ र कुनै किसिमको स्वास्थ्यका कर्मचारी साथीहरूलाई पनि अहिले कुनै किसिमको बिदा, घर बिदा कहीँ पनि हामीले छुट दिएका छैनौँ। यो विशेष परिस्थितिमा अहिले मुलुकमा सङ्कट आएको बेलामा कोही पनि स्वास्थ्यको कर्मचारी मात्र होइन, हामी म प्रमुख प्रशासकीय अधिकृत लगायत कोही कर्मचारी साथीहरू पनि बिदामा बसेका छैनौँ। त्यसकारणले जनताका अथवा यहाँका हाम्रा पालिकाका नागरिकका दैनिक कामहरूमा स्वास्थ्य लगायत सबै क्षेत्रमा हामीले हिजोकै हिसाब तरिकाले चाहिँ काम गरिरहेको छ।
जस्तो यहाँले ठुला खालका केही ठेक्कापट्टाका कामहरूलाई पनि, निर्माणका कामहरूलाई पनि अगाडि बढाउने कुरा गर्नुभयो, त्यस्तै यो लकडाउनको पालना गरिरहेका नागरिकलाई भोलि आइपर्ने समस्याहरूको बारेमा पूर्व तयारी केही छ?
हामीले सबै वडाहरूमा सचेतना, यसको एउटै उपाय के रहेछ भने कोभिड-19 यो कोरोना भाइरसबाट सुरक्षित हुने भनेको सचेतना मात्रै रहेछ अहिले। किनभने विश्वका असाध्यै शक्तिशाली सम्पन्न मुलुकले पनि यही विधि, यही मोडेल अपनाएको हुनाले हामी पनि धेरै भिडभाडमा नजाने, मास्क प्रयोग गर्ने, साबुन पानीले हात मिची मिची हात धुने र यसो हाच्छिउँ गर्दाखेरि पनि अब अहिले त जताततै यो प्रचार प्रसार पनि व्यापक भएका छ। यस्तो चेतनामूलक र सचेतनामूलक कार्यक्रम गर्नुपर्छ र यसरी अगाडि बढ्यो भने हामी यो कोरोना भाइरसको संक्रमणबाट हामी मुक्त हुन्छौँ भनेर सबै वडाहरूमा हामी त्यो कार्यक्रम सञ्चालन गरेका छौँ।
जस्तो तपाईँहरूको गाउँपालिका खास गरी मुस्लिम मधेसी बाहुल्य भएको मतलब जनता भएको नागरिक भएको चाहिँ पालिका हो। यी पालिकाहरूका जनतालाई सचेत बनाउने सवालमा कसरी परिचालित हुनुहुन्छ समग्रमा?
यहाँले भनेको कुरा एकदम सही पनि हो, किनभने विशेष गरेर मधेसी समुदायहरूमा यहाँहरू अलि मुस्लिम कम्युनिटीको र अलिकति यो पहाडी मुलका भन्दा पनि मधेस समुदायको बाहुल्यता भएको ठाउँ भएको हुनाले कता कता अलिकति हामीलाई कर्मचारीहरूलाई अलिकति भाषिक कठिनाइको चाहिँ समस्या चाहिँ हुँदो रहेछ गाउँमा जाँदाखेरि। तैपनि हामीले उहाँका भाषा बुझ्छौँ, हाम्रो भाषा उहाँले बुझ्नुहुन्छ र जनप्रतिनिधिहरू त लगभग हाम्रो यताको पनि भाषा बुझ्नुहुन्छ र आफ्नो त नबुझ्ने कुरै भएन। उहाँहरूले पनि त्यही हिसाबले चाहिँ नि उहाँहरूलाई नागरिकहरूलाई सचेत गराउने काम गर्नुभएको छ। तर चुनौती चाहिँ छ, यहाँले भने जस्तै यो समुदायमा अलिकति चुनौती के चुनौती छ भने जस्तो हामीले ओडिएफ त घोषणा गर्यौं, ओडिएफ घोषणा गर्यौं, तर घर घरमा शौचालय पनि छन्, तर हामीले प्रयोग गरेको अवस्था त्यहाँ देखिएको छैन हामीले अनुगमन गर्दाखेरि। र त्यस्तालाई हामीले एकचोटि मौखिक रूपमै जसले चाहिँ नि अब आफ्नो स्वास्थ्यलाई मध्यनजर गरेर शौचालय त बनाउनु भएको छ, तर शौचालय प्रयोग गर्नु भने त्यस्ताका चाहिँ नि सेवा सुविधा गाउँपालिका ढोक्छ भन्ने किसिमका समेत हामीले उहाँलाई अलिकति चेतावनी टाइपकोले मौखिक रूपमा चाहिँ हामीले भनेका छौँ। तर अलिकति समस्या चाहिँ हुँदो रहेछ, किनभने स्वयं व्यक्ति, समाज, घर परिवार सबै आफै स्वयंमा सचेत नभएसम्म अर्काले भन्दैमा मान्छे चाहिने त्यसले त्यो पुरै काम गर्न सक्छ भन्ने अवस्था चाहिँ हुँदो रहेछ। त्यस कारणले सर्वप्रथम सचेतना नै सबैभन्दा ठुलो हो भन्ने कुराको लागि हामीले त्यही विषयमा पनि अलिकति उहाँलाई फोकस गरेका छौँ।
तपाईँका पालिकाका राजनीतिक दलहरू परिचालित छन् छैनन् या के छ स्थिति त्यहाँ? समग्र जनप्रतिनिधि र राजनीतिक कर्मीहरूको अवस्था चाहिँ कि लकडाउनमै छन् सबै?
होइन, लकडाउन त अब सामान्यतया सबै लकडाउनमै छौँ। अहिले पनि हामी पनि एक प्रकारको लकडाउनमै छौँ। त कार्यालयमा जान्छौँ, तर कार्यालयमा गएर घर फर्किन्छौँ, तैपनि हामी लकडाउनकै अवस्था हो। जानकी गाउँपालिकाले यो राहत, यो कोरोना भाइरस विरुद्धको राहत वितरण तथा राहत वितरण सम्बन्धी एउटा कार्यविधि बनाएका छौँ हामीले। त्यो कार्यविधिमा राहत वितरणमा सबै राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलका प्रतिनिधि पनि बस्नुपर्ने बाध्यता हामीले बनाइदिएका छौँ। त्यहाँ राहत वडामा राहत वितरण हुन्छ। त्यो राहत वितरणमा वडा अध्यक्षज्यूको संयोजकत्वमा एउटा समिति बनेको छ। त्यसमा कार्यपालिकाका सदस्य, वडा सदस्यज्यूहरू, त्यसपछि आएर विभिन्न राजनीतिक राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलका चाहिँ प्रतिनिधिहरू र वडा सचिव चाहिँ सदस्य सचिव रहने गरी राहत वितरणको एउटा हामीले कमिटी त्यो कार्यविधिले बनाइदिएको छ। त्यसले गर्दा उहाँहरू त्यसमा सक्रिय हुनुपर्छ र भइ पनि रहनुभएको छ। र अहिले पनि गाउँपालिकामा र सबै वडाहरूमा पनि सबै पार्टीका जुन जुन पार्टीका प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू आएर यो राहत, यो कोरोना भाइरसलाई कसरी चाहिँ परास्त गर्न सकिन्छ अथवा योबाट कसरी सुरक्षित रहन सकिन्छ र यो राहत वितरणमा कसरी निष्पक्षता प्राप्त हासिल गर्न सकिन्छ र जानकी गाउँपालिकाभित्रमा वास्तविक यो जसको घरमा चाहिने सधैँ ज्याला मजदुरी गरेपछि मात्रै आगो बल्थ्यो त्यस्ता व्यक्तिका हातमा राहत वितरण गर्न पुर्याउन सकिन्छ भन्नेमा सबै राजनीतिक दलहरू पनि एकदम सक्रियता साथ लाग्नु भएको छ।
राजनीतिक दलहरू परिचालित छन्।
एकदम हुनुहुन्छ अहिले।
तपाईँको गाउँपालिका उद्योग धन्दा अलिकति बढी नै छन्, ठुला उद्योगहरू कसरी चलिरहेछन्?
हाम्रो गाउँपालिका सायद बाँके जिल्लामा औद्योगिक नगरी अथवा औद्योगिक क्षेत्रकै गाउँपालिका पनि गनिन्छ। अहिले हामीसँग त्यहाँ केही ठुला उद्योगहरू छन्। तर ठुला उद्योगहरूमा पनि लकडाउनैको तरिकाले चाहिँ उद्योग सञ्चालनकै अवस्थामा रहेका छन्। किनभने त्यहाँ काम गर्ने कामदारहरूलाई त्यहीँभित्रै खाना बस्नको व्यवस्था मिलाएर जो उत्पादन गर्नुपर्ने हो त्यो उद्योगहरू चाहिँ सञ्चालनमा आएको छ अहिले अवस्था चाहिँ।
समग्रमा गाउँपालिका अहिले स्वास्थ्य खास गरी कोभिड-19 विरुद्धकै सङ्घर्षमा एकीकृत ढङ्गले लागेको छ।
अहिले सबैको ध्यान, चाहे कर्मचारी भनौँ या राजनीतिक दल भनौँ अथवा जनप्रतिनिधिहरू भनौँ, सबैको ध्यान अहिले के छ भने अब यो सन्तासको अवस्था छ अहिले। किनभने अब यो अहिले यो अब नेपालमा पनि हिजो मात्रै 14-15 जना चाहिँ नै अब यो पोजिटिभ देखिएकोले लगभग संख्या अलि गति बढ्ने चाहिँ नै एकदम स्पिड भएको छ।
थप सङ्क्रमण।
जसले गर्दा अब पूर्वतिर पनि संक्रमित देखिएको र सुदूरपश्चिम क्षेत्र पनि संक्रमित देखिएकोले यो क्षेत्रमा मात्रै अहिले चाहिँ नै कोरोना भाइरसको संक्रमित नदेखिएको हुनाले पनि मान्छे के हुने हो कसो हुने हो होइन। अब अहिले हामीले त अब जस्तो अहिले यो फेरि कस्तो समय रहेछ भने यो गहुँ बालीहरू भित्र्याउने बेला किसानलाई चाहिँ आफ्नो बारीमा पाकेको गहुँ बाली जो वर्ष दिनभरि खाने बालीलाई अब त्यतिकै माया मारेर पनि हुँदैन भनेर हामीले गाउँपालिकाले एउटा नीति के बनाएका थियौँ भने कम्तीमा पनि त्यो गहुँ काट्न जाँदा अथवा फसल निकाल्न जाँदा बढीमा 3 जना 4 जना, किनभने एउटा परिवारमा ठूलो संख्या भयो भने 8-10 जनाको परिवार होला, सबै त काम गर्ने क्षमताका हुँदैन, कोही बच्चाहरू हुन्छ, कोही बुढापाकाहरू हुन्छन्। जो वयस्कहरू जो गहुँ काट्न सक्ने अथवा थ्रेसर लगाउन सक्ने त्यस्तोमा पनि हामीले एउटा नीति के बनायो भने वडा मार्फत हामीले परिचालित कसरी गरेका छौँ भने अब अन्नलाई भित्राउनु त पर्यो, तर पनि त्यहाँ धेरै भिडभाड नगरिएर त्यो फसललाई चाहिँ घरमा ल्याउनको लागि त्यो हामीले एउटा अभियानै चलाएका थियौँ, त्यो पनि सफल भएको छ। लगभग 90% चाहिँ नै हाम्रो चाहिँ नै जानकी गाउँपालिकाभित्र उत्पादित अहिले यो जो यो गर्मीको सिजनमा उत्पादन हुने गहुँ अब भनौँ चना मसुरहरू के हो यो सबै बालीहरू चाहिँ भित्रिएको छ। यसले पनि हामीले त्यस्तो अलिकति होसियारै भएका छौँ, किनभने भिडभाडमा जानु हुँदैन भन्नको लागि पनि हामीले त्यो चाहिँ नीति बनाएको थियौँ। त्यो कार्यान्वयन भएको छ, राम्रै भएको छ त्यो पनि।
हुन्छ, यो समय र मिठो संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद र यहाँको सम्पूर्ण यो मिडियाकर्मी साथीहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। जसरी मेरो जानकी गाउँपालिकाको तर्फबाट मेरो व्यक्तिगत धारणा र मेरो सिङ्गो गाउँपालिकाको धारणा राख्ने जो अवसर मिलाइदिनु भयो, यसको लागि यहाँप्रति पनि धेरै आभार व्यक्त गर्न चाहन्छु।